जुन 12, 2005मा the founder of Apple Steve जब्सले एउटा हार्वर्ड युनिभर्सिटीमा एउटा स्पिच दिएका हुन्छन्, जो चाहिँ एकदमै इन्सपाइरेसन र मोटिभेसन हुन्छ। विश्वका लगभग 50% सक्सेसफुल व्यक्तिहरूले चाहिँ यो स्पिच सुनेका हुन्छन्। तर यो स्पिच चाहिँ थियो इङ्ग्लिसमा र म चाहिँ यसलाई कन्भर्ट गर्नेछु नेपालीमा, जसले चाहिँ हरेक नेपालीले चाहिँ उहाँको स्पिच सुन्नुहोस् र यस्तो इम्पोर्टेन्ट स्पिचबाट चाहिँ कोही पनि नेपाली चाहिँ सिर्फ भाषाको कारणले नबुझेर चाहिँ पछि नपरोस्। त्यसैले मैले 15 मिनटको उहाँले दिएका थिए, जसलाई चाहिँ मैले 5-3 मिनटमा एकदम कन्भर्ट गरेर सर्ट पोइन्ट लिएर डिस्क्राइब गरेको छु। पुरा सुन्नुहोला र तपाईँको फेभरेट पोइन्ट र तपाईँले यहाँबाट के सिक्नुभयो कमेन्ट गर्नु।
नमस्कार सबैलाई। आज म यहाँ तपाईँहरूसँग मेरो जीवनका तीन कथा बाँड्न आएको छु। ठुलो कुरा होइन, बस तीनवटा साना कथा जसले मेरो जीवनको अर्थ बताएको छ। पहिलो नम्बरमा छ कनेक्टिङ the dots, बिन्दुहरू जोड्नुहोस्। जब म सानो थिएँ, मलाई जन्म दिने आमा जवान थिइन्। त्यसैले मलाई अर्को परिवारको दत्तक लिए, यानि कि एडप्ट गराइयो। उनीहरूले भने, हामी तिमीलाई राम्रो पढाउनेछौँ। तर जब म कलेज पुगेँ, मैले महसुस गरेँ यो मेरो बाटो होइन। 6 महिनामा म बाहिरिएँ। तर बाहिरिएपछि जसमा रुचि थियो त्यो पढ्न थालेँ, जसमा क्यालिग्राफी एकदमै मन पर्थ्यो, जसलाई अक्षर कला भन्ने गरिन्छ। त्यो बेला थाहा थिएन, तर धेरै वर्षपछि मैले म्याक कम्प्युटर बनाउँदा यही अक्षर कला एप्पललाई सुन्दर डिजाइन दियो। जीवनका बिन्दुहरूमा अहिले नजोडिए पनि भविष्यमा जोडिन्छन्। विश्वास गर, हरेक अनुभव तिम्रो भाग्यसँग जोडिएको हुन्छ। दोस्रो नम्बरमा छ लभ एन्ड लस, प्रेम र हार। 20 वर्षको थिएँ जब मैले मेरो साथीहरूसँग एप्पल सुरु गरेँ। 10 वर्षमा त्यो सानो ग्यारेज कम्पनी 2 अर्ब डलरको साम्राज्य बन्यो। तर एक दिन मलाई आफ्नै कम्पनीबाट निकालियो। सपना, परिश्रम सबै हरायो। तर मनमा एउटा कुरा बाँकी थियो। मलाई मेरो काम प्रेम लाग्थ्यो, जसमा म मोहित हुने गर्दथेँ। त्यसैमा म पुनः उठेँ। मैले नेक्स्ट सुरु गरेँ, पिक्सर सुरु गरेँ, जसले टोय स्टोरी बनायो र पछि एप्पल फर्कियो। र कहिलेकाहीँ जीवनले तिमीलाई ढुङ्गाले हान्छ, तर यदि तिमीले आफ्नो काम प्रेम गर्छौ भने तिमी कहिल्यै हार्दैनौ। त्यस्तै मेरो तेस्रो मेरो जीवनको कथा रहेको छ डेथ, यानि कि मृत्यु। केही वर्ष अघि डाक्टरले भने, तिमीलाई क्यान्सर छ। त्यो क्षण मृत्यु मेरो सामुना उभिएको थियो। तर सौभाग्यले रिपोर्ट गलत भयो। तर त्यो दिनले मलाई एउटा ठुलो कुरा सिकायो, मृत्यु नै जीवनको साँचो शिक्षक हो। किनभने जब तिमी मृत्युलाई सम्झाउँछौ, त्यो बेला मात्र तिमी निडर बन्छौ। अरूको विचारमा नफस, अरूले बनाएको सीमाभित्र नबस। तिम्रो मन र हृदयले के भन्छ त्यही पछ्याउ। अन्तिम पोइन्टमा रहेको छ मेरो जीवनको मुख्य मन्त्र, जसबाट म सधैँ अघि बढिरहेँ। जब म जवान थिएँ, एउटा पत्रिकामा पढेको थिएँ, "स्टे हङ्ग्री, स्टे फुलिस।" यसको मतलब सधैँ भोको हुनुहोस् र मूर्ख रहनुहोस्। भोको भयो भने तपाईँलाई सधैँ नयाँ कुरा सिक्ने इच्छा जाग्छ र मूर्ख बन्नुभयो भने तपाईँ आफ्नो काममा यस्तरी लाग्नुहुन्छ कि अरूलाई तपाईँले कोहीले पनि तपाईँलाई रोक्न सक्दैन। यो वाक्य मेरो जीवनको मन्त्र बन्यो। आज म यही भन्न चाहन्छु, सधैँ नयाँ सिक, गल्ती गर्न नडराउ र कहिल्यै रोकिएर नबस। धन्यवाद।